बाँडफाँडका सन्दर्भमा सुनिश्चितता गरिसक्यौँ र अर्को वर्षदेखि चाहिँ सङ्घीयता व्यावहारिक रूपमा चाहिँ संस्थागत भइसक्नेछ भन्ने विश्वास र अपेक्षाका साथ हामी अगाडि बढ्ने प्रयास गरिरहेका छौँ। एउटा सरकारको परिवर्तन पछाडि अर्को सरकार गठन भएको अवस्था अहिले होइन, तर आम मान्छेहरूलाई त्यस्तो परेको छ। नयाँ सरकार बन्यो, परिणाम छिटो चाहियो भन्ने अर्थमा चाहिँ प्रतिक्रियाहरू प्राप्त हुने गर्छन्। तर यो चाहिँ सरकारको परिवर्तन नभएर चाहिँ सिस्टमको परिवर्तन हो, राज्य सत्तामाथिको परिवर्तन हो। हामी लामो समय एकात्मक राज्यमा रह्यौँ र हामी अहिले सङ्घीयतामा प्रवेश गरेका छौँ। वास्तवमा भन्नुहुन्छ भने 62-63 पछाडि नेपाली समाजको परिवर्तनको प्रक्रिया चाहिँ युगान्तकारी छ। हामी संवैधानिक राजतन्त्रको युगबाट गणतन्त्रको युगमा प्रवेश गरेका छौँ। सामन्ती समाजबाट हामी नयाँ पुँजीवादी समाजतर्फ फड्को मारेका छौँ। एकात्मक राज्यबाट हामी सङ्घीय राज्यमा प्रवेश गरेका छौँ। यो सबै चिजको सङ्क्रमणलाई व्यवस्थापन गर्ने कुरा स्वाभाविक रूपमा एउटा महत्त्वपूर्ण दायित्व पनि हो र सँगसँगै ठुलो चुनौती पनि हो, जसका असरहरू हामी नेपाली समाजमा बेहोर्न बाध्य छौँ र त्यसले हाम्रो अहिलेको गतिलाई केही धीमा जस्तो देखाएको छ। तर म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि सङ्घीयताका बारेमा जे जस्ता आशंकाहरू छन् ज्यादा मनोगत छन्। के अर्थमा भन्दाखेरि चाहिँ सङ्घीयतामा आधारित संविधान जारी हुनु पूर्व नेपालको जिडिपीको ग्रोथ रेट 3% को हाराहारीमा थियो। सङ्घीयताको संविधान लागू भइसकेपछि नेपालको जिडिपीको ग्रोथ रेट 6% को हाराहारीमा छ। भन्नुको अर्थ हामीले चाहिँ जिडिपीको ग्रोथ रेटका हिसाबले भन्ने हो भने झन्डै डबल प्रगति गरिसकेका छौँ। 3% को हाराहारीबाट 6%मा पुग्ने कुरा भने चान्चुने उपलब्धिको कुरा होइन। तर पनि आम मानिसहरूलाई यो तथ्य महसुस भइरहेका छैन र वास्तवमा भन्ने हो भने आम सञ्चार माध्यमहरूले यो तथ्यलाई जनताका बिचमा लिएर जानुपर्ने हो, जान सकिरहेका देखिँदैन। बरु उल्टै सङ्घीयताले के भयो र सङ्घीयताले बोझ मात्रै थपियो भन्ने अर्थमा चाहिँ चर्चा परिचर्चा भइराखेको छ, जबकि सङ्घीयता कार्यान्वयनको प्रक्रिया आरम्भ भएपछि नै मुलुकको चाहिँ विकासको दरमा तीव्रता आएको छ। पछिल्लो समय नयाँ सरकार गठन भइसकेपछि उसले प्रस्तुत गरेको बजेटका समयमा विश्लेषकहरूले के तर्क गरे त भन्दाखेरि सरकारले 8% जिडिपीको ग्रोथ रेटको लक्ष्य हासिल गरी लक्ष्य प्रस्तुत गरिरहँदाखेरि चाहिँ नेपालको जिडिपीको ग्रोथ रेट 5% भन्दा माथि हुन सक्दैन भन्ने विश्लेषण गरे। तर समयक्रममा उनीहरूले आफ्नो विश्लेषणलाई सच्याउन बाध्य भइरहेका छन्। एसियाली विकास बैङ्कका प्रतिनिधिहरू आएर भने 6% पुग्ने भयो भनेर भने, वर्ल्ड ब्याङ्कका प्रतिनिधिहरू आएर भने 6% त पुग्ने भयो भने, पछिल्लो समयमा अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रतिनिधिहरू आएर के भने त भन्दाखेरि 6.5% पुग्ने अवस्था देखिन्छ भन्न पुगे। र अझ उनीहरूले एउटा प्रतिक्रिया पनि दिए, नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको मुलुकले आर्थिक वृद्धिमा ज्यादा जोड दिनु हुँदैन भनेर गए। त्यसको मकसद के हो त भन्दाखेरि अब नेपाल आर्थिक वृद्धि दरको बाटोमा अगाडि बढिसक्यो। यो कुरा अन्तर्राष्ट्रिय आर्थिक क्रियाकलापको विश्लेषण गर्ने निकायहरूले महसुस गरिसके र उनीहरूले भन्न थाले जिडिपीको ग्रोथ रेटमा धेरै केन्द्रित नहो भनेर भन्न छोडिदिइसके। एक प्रकारले भने नेपाली समाजको अर्थतन्त्रको आयामलाई गहिरो गरी विश्लेषण गर्ने क्यापासिटीको समस्या देख्छु म चाहिँ। झन्डै 2 दशकदेखि म लगातार सुनैछु, तर नेपालले आफ्नो अर्थतन्त्रको सङ्कटलाई सामना गर्दै अगाडि बढिरहेको छ। कहिलेकाहीँ त इकोनोमी कोल्याप्स हुँदैछ भन्ने सम्मको भयावह सन्देश पनि सम्प्रेषण गर्ने कोसिस हुन्छ, तर नेपाली जनताले सबै प्रकारका आर्थिक चुनौतीहरूलाई सामना गर्दै आएका छन् र मुलुकको अर्थतन्त्र चाहिँ सङ्कटबाट चाहिँ जोगिँदै आएको छ। र अहिलेको अवस्था के हो? कतिपय विश्लेषकहरू भन्ने गर्छन् होइन, निर्यातको तुलनामा आयातमा वृद्धि भइरहेको छ, एक प्रकारले चाहिँ असन्तुलन कायम भयो, अब अर्थतन्त्र सङ्कटमा पर्छ भन्ने प्रकारको विश्लेषण गर्छन्। तर आयात केमा बढिरहेको छ भन्ने कुरामा कसैको ध्यान जान सकेका छैन। र अहिले आयातमा भएको वृद्धिको विश्लेषण गर्दाखेरि के देखिन्छ भन्दाखेरि सबभन्दा धेरै वृद्धि चाहिँ निर्माणजन्य वस्तुहरूको आयातमा छ, निर्माणजन्य सामग्रीहरूको आयातमा छ। भन्नुको अर्थ त्यो निर्माणको काममा प्रयोग भइरहेका छ। त्यसले स्वाभाविक रूपमा नेपालको अर्थतन्त्रलाई भविष्यमा अझ ज्यादा चलायमान बनाउँछ। निर्माण जन्य सामग्रीहरू ल्याउनु भनेको चाहिँ थन्क्याउनका लागि होइन, नयाँ निर्माणका लागि हो भन्ने कुरालाई पनि बुझ्नु जरुरी छ। अर्कोतर्फ कतिपय मानिसहरू के भन्ने गर्छन् त भन्दाखेरि नेपाल जस्तो मुलुकले अझै चाहिँ कृषिजन्य पैदावारहरू पनि आयात गरिराखेको छ, यसको पछाडिको कारण चाहिँ नेपालको कृषिको विकास कमजोर भएर हो भन्ने अर्थमा पनि टिप्पणी गरिरहेका छन्। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम अगाडि बढिसकेपछि कृषिको उत्पादनमा उल्लेख्य वृद्धिका सङ्केतहरू देखिन थालेका छन्। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि नेपालको कृषिमा पछिल्लो समय जुन प्रकारका सुधारका प्रक्रियाहरू अगाडि बढेका छन्, तपाईँहरू मेचीदेखि महाकालीसम्मको यात्रामा हिँड्नुभयो भने कहीँ न कहीँ नयाँ प्रकारका चाहिँ कृषि सम्बन्धी गतिविधिहरू भएको देख्नुहुन्छ। टनेल बनिराखेका छन्, आधुनिक तरिकाबाट खेती हुन थालिराखेका छन्, व्यावसायिक फर्महरू निर्माण हुन थालिसकेका छन्। यसले स्वाभाविक रूपमा हाम्रो अर्थतन्त्रलाई कुनै न कुनै हिसाबले पुसअप गरिराखेको छ भन्ने कुरालाई चाहिँ बुझ्न जरुरी छ। त्यसका बावजुद पनि बाहिरबाट किन आयात भइराखेको छ भन्ने कुराका सन्दर्भमा दुईटा कारण छन् भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। पहिलो कारण त के हो त भन्दाखेरि हामीले हाम्रो उत्पादनको सही मानेमा लेखाजोखा गरिकन चाहिँ कति ल्याउने, बाहिरबाट ल्याउने, कति नल्याउने भन्ने प्रकारको योजना बनाउन सकिरहेका छैनौँ। आयात निर्यात सम्बन्धी हाम्रो चाहिँ व्यवस्थित कार्ययोजनाको अभावमा यस प्रकारको काम भइरहेको छ भन्ने मलाई लाग्छ। अर्कोतर्फ चाहिँ तपाईँहरूले कति महसुस गर्नुभयो, यो वर्ष नेपालमा झन्डै झन्डै 4-5 लाख पर्यटकहरू थपिने अवस्था छ। 4-5 लाख पर्यटकहरू थपिनुको अर्थ भनेको चाहिँ स्वाभाविक रूपमा उनीहरूले नेपालमा आइसकेपछि खाना खान्छन्, रमाइलो गर्छन्, त्यसका लागि चाहिँ स्वाभाविक रूपमा चाहिँ अतिरिक्त आवश्यकता पर्छ। अर्कोतर्फ चाहिँ तपाईँहरूले चाहिँ तथ्याङ्कलाई हेर्नुभयो भने यो वर्ष विदेश जाने युवाहरूको सङ्ख्या घटेको छ। विदेशमा जाने युवाहरूको सङ्ख्या घटेको छ भन्नुको अर्थ नेपालमा चाहिँ खाना खाने सङ्ख्या बढेको छ भन्ने त हो। त्यो चिज राम्रो हो कि नराम्रो हो भन्दाखेरि राम्रो हो, किनकि विदेशमा जाने युवाहरू यहीँ बस्नुको अर्थ यहाँको उत्पादनको काममा संलग्न हुने प्रक्रिया सुरु भएको छ भन्ने कुराको त्यसको दृष्टान्त हो। अर्को अर्थमा हेर्नुहुन्छ भने वैदेशिक रोजगारकै सन्दर्भमा पनि रेमिटेन्समा आधारित मुलुक वैदेशिक रोजगार घटेपछि चाहिँ रेमिटेन्समा सङ्कट आउँछ भन्ने खालको चित्र चाहिँ प्रस्तुत गर्ने गरिन्छ। तर म तपाईँहरूलाई के कुरा बताउँ भन्दाखेरि यो वर्ष चाहिँ विदेशमा जाने युवाहरूको सङ्ख्या घटेको छ र रेमिटेन्स बढेको छ। यसको अर्थ के हो? हिजो जुन हिसाबले वैदेशिक रोजगार व्यवसायहरूले चाहिँ एउटा सम्झौतामा लिएर जाने, अर्को सम्झौतामा काम गराउने र कम आम्दानी हुने अवस्था थियो भने अब चाहिँ वास्तविक काम प्राप्त गर्न थालेपछि उनीहरूको आम्दानी बढ्न थालेको छ। यो हिसाबले भन्ने भने यो बिचको अवधिमा भएका सुधारहरूले नेपालको अर्थतन्त्रलाई गति दिँदैछन् भन्ने कुरा चाहिँ को हामी कति विश्लेषण गरिरहेका छौँ। हो, यो चिज आम सञ्चार माध्यममा आउन सक्नुपर्छ भन्ने मलाई लाग्छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अहिले त हामी सङ्क्रमणको अवस्थामा छौँ। एक हिसाबले भन्दाखेरि चाहिँ अहिले 1.5 वर्ष अगाडि भएको स्थानीय तहको कुराकानी गर्नुहुन्छ भने उनीहरूको खर्च गर्ने क्षमता तुलनात्मक हिसाबले चाहिँ सबल भइसकेको छ। अहिले कतिपय नगरपालिकाहरूको खर्च गर्ने क्षमता भन्ने पनि 80% माथि छ, जो राष्ट्रिय मानकभन्दा माथि छ। अर्कोतर्फ चाहिँ संरचनागत प्रबन्धका कारणले गर्दाखेरि प्रदेशहरू अलिक पछाडि काम गर्नुपर्ने अवस्थामा रहे। तर पनि म तपाईँहरूलाई के बताउन चाहन्छु त भन्दाखेरि यो प्रदेशले यही वर्ष चाहिँ राष्ट्रिय मानकलाई उचित छ। अर्को वर्षदेखि त हामी धेरै बेहतर अवस्थामा पुग्न सक्छौँ। भन्नुको अर्थ सङ्घीय संरचनाबाट चाहिँ मुलुकको विकासमा चाहिँ सकारात्मक योगदान हुन सक्दैन भन्ने जुन प्रकारको प्रचार भइरहेको छ त्यो तथ्यमा आधारित छैन। त्यस अर्थमा नेपाल बन्छ र बनाउन सक्छौँ भन्ने कुरामा विश्वास गर्नु जरुरी छ। र म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि यो वर्षको जिडिपीको ग्रोथ रेट अन्तर्राष्ट्रिय मुद्रा कोषले 6.5 भनेको छ। म के भन्न चाहन्छु भन्दाखेरि त्योभन्दा बढी ग्रोथ रेट प्राप्त हुन्छ, किनकि खर्च गर्ने समय अब भर्खर सुरु हुँदैछ। त्यस अर्थमा हामी हाम्रो विकासको प्रक्रियाका सन्दर्भका बारेमा अनुकूल अवस्थामा छौँ भन्ने मलाई लाग्छ। भर्खरै मात्रै प्रदेशको आवधिक योजनाको आधारपत्र तयार गर्यो र हामीले चाहिँ प्रदेशको विकासका सन्दर्भमा 5 वर्षे रणनीति तयार गर्दैछौँ। त्यो रणनीति तयार गर्ने सन्दर्भमा हामी के निष्कर्षमा पुगेका छौँ त भन्दाखेरि यो प्रदेशको चाहिँ 5 वर्षको औसत ग्रोथ रेट हामी चाहिँ 9.5 को हाराहारीमा पुर्याउन सक्छौँ भन्ने खालको निष्कर्षमा पुगेका छौँ, जबकि हामी भर्खर काम गर्न सुरु गर्दैछौँ।
त्यस अर्थमा म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि नेपाल निर्माण गर्न सकिन्छ र त्यो सुरुवात भइसकेको छ। यो आत्मविश्वासलाई जनताका बिचमा सम्प्रेषण गर्ने कुरा चाहिँ आम सञ्चार माध्यमहरूको चाहिँ महत्त्वपूर्ण दायित्व छ भन्ने मलाई लाग्छ। नेपाल टेलिभिजन स्वाभाविक रूपमा टेलिभिजनलाई आम जनतासँग जोड्ने पहिलो संस्था हो। टेलिभिजन कस्तो हुन्छ भन्ने कुरा नेपाली जनताले चाहिँ नेपाल टेलिभिजनकै माध्यमबाट थाहा पाए। यद्यपि आज टेलिभिजनको दुनियाँमा निजी क्षेत्र सामेल भइसकेको छ, तर टेलिभिजनहरूको चाहिँ फाउन्डर भनौँ, संस्था।